कस्तो छ बम्बईको रेल? बम्बईको रेल कस्तो छ?
बम्बई जाने छोराहरूले बिदाई गर, सादा सादा उडाइदियो।
हजुर। ल बम्बई गएर पैसा लिएर आउनु है। ए
ओलीको कमाल, ओली ट्रेन,
ओली ट्रेन।
ओलीको लेल
ओलीको रेल।
पैसा लिएर आउनु है बम्बई गएर।
प्रकाश छोरो होइन र।
हजुर हजुर।
दाइको युट्युब च्यानलमा सबैले सब्सक्राइब गरिदिनु होला।
ल ल गयो ट्रेन छुट्यो है।
वाट्सएप हाल्दै मलाई।
हजुर हुन्छ दाइ।
हेलो साथीहरू, नमस्ते। आज हामी वनवाटिकामा आएका छौँ। हाम्रो दाजुभाईको वनभोज कार्यक्रम, भेटघाट कार्यक्रम चलिरहेको छ। उहाँ रमाइलो छ साथीहरू, खानपिन खाएर नास्ता खाएर र हामी यसो कस्तो छ यो वनवाटिकाको के परिवर्तन भएको छ, के के रमाइला कुरा छन् भनेर हामी हेर्न हिँडिरहेका छौँ साथीहरू। अहिले खाना खाएर अनि घरतिर जानु पनि पर्ला। अहिले हामी यसो बाहिर निस्केर के के छ रमणीय कुराहरू हेर्नको लागि हामी बुढाबुढी निस्किरहेका छौँ साथीहरू। ल अब हामी हेर्दै जान्छौँ, हेर्नुहोस् है साथीहरू। ल अब यता हामी जाँदैछौँ। ल
सर यसो म चाहिँ यसरी देखाउँदैछु साथीहरू। ल हेर्नुहोस् त साथीहरू, मजाले चाहिँ आज पानी आयो।
पानी पनि आयो, हेर्नुहोस् पानी आएर हावाहुरी आयो। अनि
अब सफा चाहिँ सफा।
मौसम अलि अहिले त अन्धकार थियो है 1 बजीतिर त, अहिले अलि उज्यालो भएको छ साथीहरू। त्यही भएर यसो निशङ्कता के के छ भनेर अब हेर्न पनि गएका छौँ साथीहरू। ल अब त्यो भ्यू टावर त होला नि होइन बुढो, त्यो शङ्खनगरको
त्यो भ्यू टावर, यो वनवाटिका,
वनवाटिकाको सबैको आफ्नो
यो बुटोल नजिकै रहेको वनवाटिका, यो शङ्करनगर
तिलोत्तमा शङ्खनगर होला,
तिलोत्तमा नगरपालिका, उपमहानगरपालिका हो कि नगरपालिका हो? नगरपालिका, तिलोत्तमा नगरपालिका।
नगरपालिका हो।
यो शङ्करनगरमा रहेको चाहिँ यो भ्यू टावरतिर चाहिँ हामी जाँदैछौँ साथीहरू। यसो हेरौँ भनेर दाइ।
आउने हो?
हजुर आउँछौँ हाम्रो दाईहरू पनि।
आउँछ मैले, मलाई आमा दाइ हुनु,
होइन।
हजुर यसो हजुर हुन्छ, यसो हेरेर आउँछौँ।
ए दाइ हुनुहुन्छ।
ल यो चाहिँ
ल हेर्नुहोस् वनवाटिकाको रमणीय ठाउँ हेर्नुहोस्, देख्न लायक हेर्न लायक। हेर्नुहोस् पर्यटक क्षेत्र पनि हुन्छ होला।
यो साइक्लिङ गर्ने हो यो।
यहाँ साइक्लिङ त्यहाँबाट यहाँ हो,
त्यहाँबाट चाहिँ यहाँ साइकलमा सर्र आउने, साइकल चलाउँदै यस्तो छ साथीहरू। यसमा चाहिँ
यता जाने कि कता जाने?
यतातिर यस्तो छ।
उहाँ काम गरिरहेका छन् कि फुल लगाउनु होला के लगाउनु होला।
ल अब यस्तो छ यतापट्टि।
राम्रो रमणीय स्थल मान्न पर्छ यो वनवाटिका भनेको। उहाँ फुल लगाइरहनु भएको छ, कस्तो राम्रो ठाउँ छ हेर्नुहोस्। आफ्नो आफ्नो अब जातीय भन्न पर्यो कि के, अब सबैले आफ्नो आफ्नो उ गरेका छन्, बस्ने रमाइलो गर्ने ठाउँहरू।
सेट।
अनि यो ट्रक लगाएर कम्पाउन्ड घेरेर गरेर राख्नु भएको छ। हाम्रो क्षेत्री समाजको पनि त्यहाँ रहेछ छ साथीहरू। अब के गर्ने, यस्तै हो यी घुम्ने डुल्ने। पानीको यस्तो छ मौसम। हामीले त मकै लगाएको थियौँ, बर्बाद भए। हरिया मकै खान आउनुहुन्थ्यो होला, खै मकै खान पाउनु होला जस्तो छैन है साथीहरू। यस्तो मौसमले गर्दाखेरि हामीलाई धोका दियो। अब के गर्ने, मौसमको कुरा अब केही गर्नै सकिन्न। ल अब टेन्सन त मकैमा गएछ, अब के गर्ने। यहाँ खाए नि रमाए पनि मेरो मन भनेको खेतको मकैमा गएको छ। के गर्ने अब, कति परिश्रम गरेर लगाइयो, कति लगानी गरियो, दुःख त लाग्छ। अब सलत्तै सुत्या छन् भन्ने खबर पाएको छु मैले। हेर्नुहोस् यस्तो काम गरिरहेका छन् अब साथीहरूले हो।
ल यहाँ चाहिँ
उहाँले काम पाउनुभएको छ, रोजगारी पाउनुभएको छ। यो फुल लगाउनु ड्याङ गराउनु भएको के मकै लगाएको के हो, सब्जी हो कि के फुल हो?
के के लगाउनु अब, यो के हो खै, मकै खै। ल साथीहरू, हामी चाहिँ आज यसरी यो हाम्रो छेत्री दाजुभाइहरूको चाहिँ हामी यो बुटोलमा चाहिँ गुल्मीबाट बसाइसराई गरेर हामी चाहिँ यो बुटोलमा चाहिँ बसोबास स्थायी रूपमा बसोबास गर्दै आइरहेका हामी छेत्री दाजुभाइहरूको आज भव्य अनि सभ्य पिकनीक चाहिँ हाम्रो थियो। दाजुभाइ भेटघाट गर्ने अनि गएर पिकनीक पनि खाने, रमाइलो गर्ने भन्ने अब यस्तो खालको चाहिँ समय जुराएका थियौँ साथीहरू।
माया साटासाट गर्ने।
तर पानी आयो, ठुलो पानी, त्यसपछि गएर हावाहुरी आए पनि हामी चाहिँ टक्कसँग एकपटक चाहिँ अब खाजा नास्ता चाहिँ भइसक्यो। अब फेरि हामी चाहिँ फेरि अहिले खाना चाहिँ खानेछौँ र यसो हामी बुढाबुढी भएर यहाँको मनोरम दृश्यहरूलाई चाहिँ हजुरहरूलाई चाहिँ देखाउनका लागि हामी चाहिँ बाहिर निस्किसकेका छौँ साथीहरू। यतापट्टि चाहिँ हामी हेर्दैछौँ, हजुरहरूले पनि हेर्नुहोला पक्कै पनि साथीहरू के कस्तो लाग्छ है त। म चाहिँ सबै यताको दृश्यहरू चाहिँ म देखाउँछु साथीहरूलाई है त। ल हेर्दै गर्नुहोला है साथीहरू,
ल हेर्नुहोस् है साथीहरू, सबैको सुविधा छ, पैसा हुन पर्यो, सबै खाना पकाउनेदेखि ल्याएर पानी अब सबै
सब सुविधा छ। ल हेर्नुहोस्, पानीको चाहिँ यति राम्रो सुविधा छ यहाँ, टक्क पिउने पानी रोटरी क्लब अफ बुटोलले चाहिँ सौजन्य गरेको रहेछ। स्पोन्सर चाहिँ रोटरी क्लबको चाहिँ रहेछ साथीहरू। ल ल हेर्नुहोस् यहाँ यस्तो छ पानी, तर यो अलि व्यवस्थापन चाहिँ भएन है, यस्तो चाहिँ पानी चुहिराखेछ। हजुरहरूले चाहिँ टक्क यसको व्यवस्थापन पनि गरिदिनु पर्यो। ल हेर्नुहोस् यहाँ माथि चाहिँ यो साइकलिङ, यहाँ साइकलमा चढेर सर यहाँदेखि अनि उहाँ जाने उतापट्टि चाहिँ जानको लागि चाहिँ यो यस्तो व्यवस्था मिलाएका रहेछन् साथीहरू। ल हेर्नुहोस् त यहाँ के छ। ल ल यतापट्टि चाहिँ अब सरसफाइ हुँदैछ, काम चाहिँ गरिराख्नु भएको छ, तर पनि अझ भने जति चाहिँ भएको छैन है साथीहरू, यसमा गर्न पर्ने धेरै छ।
गर्दै
ल हेर्नुहोस् यहाँ, ल हेर्नु यतापट्टि यस्तो छ, टक्कै सरसफाइ हाँगाहरू चाहिँ काटेर यसरी चाहिँ यो बिरुवाहरूलाई चाहिँ कटनी छाँटाइ छाँटाइ हुँदैछ साथीहरू। ल हेर्दै जानु है त।
लगाएर।
खबर भनिहाले मुखै खोलेर, मुनिस दादै भन्न थालिने हातै जोडेर, मुनिस दादै भन्न थालिने हातै जोडेर, मुनिस दादै भन्न थालिने हातै जोडेर, मुनिस दादै भन्न थालिने हातै जोडेर।
सम्मान गर्ने त मगरको हो संस्कार, के भयो तिमीलाई
छ छ छ छ छ।
ल, आज हाम्रो तिलोत्तमा स्थित डाबडोलमा हामी सम्पूर्ण दाजुभाइहरू गुल्मी भुटोल कालीगण्डकी गाउँपालिका 7 वार्ड नम्बर 7 मा बसोबास गर्ने हामी सबै दाजुभाइहरू जम्मा भएर हामी यो वनवाटिका क्षेत्री समाजको हलमा आज भेटघाट तथा वनभोज कार्यक्रम भइरहेको छ। आज यस कार्यक्रममा हाम्रा आदरणीय बुवाहरू हुनुहुन्छ, 84 गरेका आमाहरू हुनुहुन्छ, हामी दाजुभाइ, पुरा हाम्रा छोराछोरीहरू, हाम्रा भाइ बुहारीहरू सम्पूर्ण यहाँ उपस्थित भएर आज रमाइलो भेटघाट कार्यक्रम भइरहेको छ। र हाम्रो यो वनभोजभन्दा पनि ठुलो कुरा भेटघाट हो। आज हामी रमाइलो गरेका छौँ र अहिले हाम्रो चाहिँ यसो खानपिन कार्यक्रम भइरहेको छ। ल धन्यवाद।
हजुर,
अरू भाइहरूको केही भन्न छ भने यसो भन्ने।
दाइको नि जाओस्।
हामी दाजुभाइको धेरै पछिको,
होइन, माइक अहिले हुन्छ। सुन प्रकाश भाइ, अहिले हाम्रो नाचगाना हुन्छ यहाँ बेलुका 7 बजीसम्म बस्ने, 7 बजीसम्म
हजुर हजुर हजुर
नाच गाना रमाइलो पुरा।
हामी दाजुभाइको धेरै टाइमको बादमा प्रोग्राम भएको छ, सबै उपस्थित हुनुभएको छ।
हजुर।
कोही कोहीलाई आफ्नो परिस्थितिले गर्दा उपस्थित हुन पाएको छैन, तर ठिकै छ। त्यो टाइम टाइममा हाम्रो दाजुभाइको प्रोग्राम गरिराख्नुपर्छ भन्छु। होस् त, नमस्कार।
हाम्रो यसमा हाम्रो अतिथि हुनुहुन्छ खराङथुङ समाजका अध्यक्ष आदरणीय मामा तेजबहादुर कार्कीज्यू, उहाँको पनि उपस्थिति छ। हामीले उहाँलाई हृदयदेखि स्वागत गरिरहेका छौँ।
सधैँ बोलाउनेछौँ और सधैँ यस्तै सहयोग।
उहाँ साथै
गोपाललाई पनि बोलाएको कसले? हाँडाले गोपाललाई,
धन्यवाद धन्यवाद
हाँडाले गोपाललाई भनेको र पछि गोपाललाई भनेको भयो भन्छ
ल ल, हाम्रो दाइको तर्फबाट नि केही जाओस्।
धन्यवाद। आज हाम्रो नमस्कार, धन्यवाद। आज मेरो अब मामाली तर्फबाट मलाई आज प्रमुख अतिथिको रूपमा चाहिँ बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद छ। उहाँहरूले गर्दै गरेको अहिलेसम्म मलाई भाइको रूपमा मानेर कुनै काममा, कुनै व्यवहारमा, कुनै उसमा छुटाउनु भएको छैन र अगाडि पनि यस्तै हाम्रो चल्दै जाओस् र हाम्रो माया प्रेम हामी यस्तै चाहिँ होस् भन्ने मेरो सम्पूर्ण मामाली, दाजुभाइ, भान्जा भान्जी, दिदीबहिनी, माइजूहरू सबै हुनुहुन्छ, उहाँहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक न्यानो अभिवादन सहित धन्यवाद भन्न चाहन्छु।
अगाडि
हजुर
यो क्षेत्री दाजुभाइहरूको एउटा पिकनीक। अब यो पिकनीक गर्नुभन्दा पनि हामीले हाम्रो परिवारमा हाम्रो बालबच्चा एउटा चाहिँ हाम्रो 80, 83, 84 वर्ष पुगेको आमा बुवाहरू हुनुहुन्छ, त्यहाँबाट अहिले चाहिँ 2-2.5 वर्ष 1 वर्ष पुगेका बच्चाहरू छन्, तिनलाई अब एउटा कुलको जस्तो काम र चाहिँ यिनीहरूले हामीलाई चिन्ने, बाटोमा हिँड्दा कुद्दा सबैलाई चाहिँ
520 रुपियाँ मलाई दिनु है।
दिइहाल्छु नि भर्खर
हाम्रा रहेछन्, यस्तो रहेछन् उस्तो रहेछन् भन्ने उसको लागि हामी चाहिँ यस्ता प्रोग्राम गरिरहेको छौँ।
किन अब मलमल बिहान मसँग ल्याउनु पठाएको त
सबै आउने, सबैले चाहिँ खुसी मनाउने, अब चिनजान गर्ने,
500 सबै पाइन्छ यहाँ, 100 100 पैसा।
500 मात्रै बानी हुन्छ। भयो भयो भयो, हुन्छ कि भयो,
यही हो। ल धन्यवाद।
हजुर हजुर।
हत्तेरी 20 रुपियाँ राख्नुहोस्।
ल हुन्छ। 10 रुपियाँ कन्सेसन,
10 रुपियाँ, 10 रुपियाँ मलाई, 10 रुपियाँ मलाई।
अच्छा,
अर्को पिकनिकबाट।
दाइ नि बोल्नुहुन्छ कि? दाइहरूले भनेपछि भयो।
यो दाजुभाइको प्रोग्राम हुनको कारण हाम्रो नयाँ जन्मिन्छन्, नयाँ पिँढी हुर्कँदैछन्, अरू कोहीबाट बिहा भएर आउँछन्, बुहारीहरू हुन्छन्। हाम्रो दाजुभाइ चिनाउनुको लागि हामीले यो प्रोग्राम गरेको। यो यसमा सबै प्लिज सबै दाजुभाइ कोही हालतमा कसै गरेर उपस्थित हुने कोसिस गरिदिनु होला। हर साल हामीले यो मनाउनेछौँ। मनाउने खानालाई होइन, हामी भेटघाटको लागि, चिनजानको लागि हो।
भेट हो।
यो भन्दै मैले यो दाईहरूबाट अलिकति मैले एक्स्ट्रा बोलेँ, त्यसमा धन्यवाद।
भाउजू नमस्ते, भाउजू नमस्ते। अन्यथा नल्याइदिनु होला, आफ्नो आफ्नो बाध्यता व्यवस्था हुन्छन्। हजुर हजुरको
भाउजू नमस्कार।
हामीलाई बिदाइ गर है भाइ, हामी गयो गर।
ल है,
बम्बई
कस्तो छ बम्बईको रेल? बम्बईको रेल कस्तो छ?
बम्बई जाने छोराहरूले बिदाइ गर, खाजा साजा उडाइदियो।
हजुर ल, बम्बई गएर पैसा लिएर आउनु है। ए
ओलीको कमाल, ओली ट्रेन,
ओली ट्रेन।
ओलीको लेल र ओलीको लेल भान्जा, ओलीको लेल।
ओलीको रेल।
पैसा लिएर आउनु है बम्बई गएर।
प्रकाश
हजुर
दाइको युट्युब च्यानलमा सबैले सब्सक्राइब गरिदिनु होला।
ल ल गयो ट्रेन छुट्यो है।
वाट्सएप हाल्दै मलाई।
हजुर हुन्छ दाइ।